दर्शकवृन्द नमस्कार। नेपाल लाइभ ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता भएको अनियमितताको विषय अहिले बाहिर आउन थालेको छ। नेपाल लाइभ ब्रिफिङमा आज हामी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा खेलाडीको जुत्ता र र्‍याकेटमै अनियमितता भएको बारे सहकर्मी सरोज तामाङले तयार पारेको सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सकिएको 9 महिना बितिसकेको छ। सरकारको प्रमुख उपलब्धिमा परेको साग आयोजनामा लुकेका कतिपय विषय बिस्तारै बाहिर आउन थालेका छन्। त्यसमध्ये एक हो खेल सामग्री खरिदमा भएको आर्थिक अनियमितता। सागमा ब्याडमिन्टन खेलाडीको जुत्ता खरिदका लागि मात्र 2,70,000 रुपैयाँ खर्च भएको देखिन्छ, जबकि सागका बेला नयाँ जुत्ता नपाएका खेलाडीहरूले किनिएको भनिएको जुत्ता अहिलेसम्म पनि पाएका छैनन्। अनुदानमा आएको म्याटको बिल बनाएर रकम कुम्ल्याइएको छ। 17,000 रुपैयाँको र्‍याकेट किनेको बिल बनाएर 6,000को र्‍याकेट भिराइएको देखिन्छ। सागमा अनियमितता भएको र आर्थिक हिनामिना भएको आवाज पहिलेदेखि नै उठे पनि अहिले संघहरू त्यसबेलाको खेल सामग्री खरिदको हिनामिनाबारे बोल्न थालेका छन्। पछिल्लो समय नेपाल ब्याडमिन्टन संघका खेलाडीका लागि सामग्री खरिदमा भ्रष्टाचार भएको भन्दै आवाज उठ्न थालेको छ। यसको केन्द्रमा छन् तत्कालै राजीनामा दिएका उपमहासचिव लवभक्त श्रेष्ठ। साग सकिएको यत्तिका समयमा पनि राष्ट्रिय खेलकुद परिषदले आर्थिक विवरण सार्वजनिक गर्न सकेको छैन। स्वागत र सम्मानमा तामझामका साथ ठूला कार्यक्रम सकाइसक्दा पनि सागको हिसाब किताब सार्वजनिक गर्न कोरोना महामारीलाई कारण देखाउँदै राखेप पन्छिरहेको छ। राखेप स्रोत हिसाब किताब मिल्ने गरी देखाउन सकिने नै नभएकाले ढिलो भइरहेको बताउँछ। साग खेलकुदको समयमा विभिन्न शीर्षकमा ब्याडमिन्टन खेलाडीले पाउनुपर्ने सामग्रीमा उनीमार्फत आर्थिक अनियमितता भएको आरोप लागेको छ। खेलाडीको लागि सागमा जुत्ता, र्‍याकेट, म्याट लगायतका सामग्रीमा ठूलो भ्रष्टाचार भएको ब्याडमिन्टन संघकै पदाधिकारीले बताइरहेका छन्। सुभाष श्रेष्ठ नेपाल ब्याडमिन्टन संघका उपाध्यक्ष हुन्। अहिले उनी राखेपका बोर्ड सदस्य पनि छन्। उनले लामो समयदेखि ब्याडमिन्टन संघमा खेलाडीको लागि आएको सामग्रीमा भ्रष्टाचार भएको भन्दै आवाज उठाउँदै आएका थिए। संघका पूर्व उपाध्यक्ष तथा राखेप बोर्ड सदस्य सुभाष श्रेष्ठ भन्छन्, म ब्याडमिन्टन संघको उपाध्यक्ष हुँदा पनि धेरै पटक कुरा उठाए। 13औं सागमा धेरै कुरामा भ्रष्टाचार भएको छ, दोषीलाई कारवाही हुनुपर्छ। साग खेलकुदमा खेलाडीको लागि जुत्ता, र्‍याकेट लगायतका शीर्षकमा भ्रष्टाचार गरेको देखिएको छ। 27 जना ब्याडमिन्टन खेलाडीको लागि राखेपबाट 27 जोड जुत्ताको लागि प्रति जोड 10,000को दरले बजेट निकासा भएको देखिन्छ। तर साग खेलकुद सकिएको 9 महिनासम्म पनि खेलाडीले जुत्ता पाएका छैनन्। स्रोत भन्छ, लवभक्तले खेलाडीको जुत्ताको लागि छुट्याएको पैसा खाए। राखेपबाट प्रतिजोड 10,000को दरले जुत्ताको पैसा लगेका छन्, तर पटक पटक कुरा उठाउँदा 5,000को दरले पैसा राजु बास्तोलालाई पठाएछन्। 8 महिनासम्म खेलाडीलाई जुत्ता दिइएन। सुरुवाती समयदेखि नै भ्रष्टाचार भयो भनेर कुरा उठाउँदै आएका बोर्ड सदस्य सुभाष श्रेष्ठ पनि 13औं सागमा खेलाडीको जुत्तामा छुट्याएको पैसामा चलखेल भएको बताउँछन्। खेलाडीले अहिलेसम्म जुत्ता त पाएनन्, जुत्ताको पैसा पनि पाएका छैनन्। अर्को अनियमितता हो ब्याडमिन्टन र्‍याकेटमा। सरकारले 20 जना ब्याडमिन्टन खेलाडीलाई र्‍याकेटको लागि बजेट निकासा गरेको थियो। राखेपबाट प्रति र्‍याकेट 15 देखि 17,000 रुपैयाँको दरले 20 थानको बजेट छुट्याइएको देखिन्छ। राखेपबाट तोकिएकै मूल्य बराबरको र्‍याकेट खेलाडीले पाउनुपर्ने हो, तर खेलाडीले 5 देखि 6,000 रुपैयाँसम्मको कम गुणस्तरको र्‍याकेट पाएका छन्। खेलाडीलाई 5 देखि 6,000को र्‍याकेट दिइएको छ। र्‍याकेट चाहिँ खेलाडीलाई दिइसकेको छ 20 थान र्‍याकेट, तर बच्चाले खेल्ने जस्तो छ, स्रोतले भन्यो। जुत्ता र र्‍याकेटमा मात्र होइन, अनियमितता म्याटमा पनि भएको देखिन्छ। अनुदानको रूपमा आएको म्याट बिल बनाएर पेश गरी पैसा लिएको आरोप छ। तर लवभक्त श्रेष्ठ भने एक पैसा भ्रष्टाचार नभएको दावी गर्छन्। उनी भन्छन्, म माथि लगाइएको आरोप सबै झुटा हुन्। म टिम व्यवस्थापक पनि होइन, मैले जिम्मेवारी नै लिएको थिइनँ त कसरी गर्न सक्छु भ्रष्टाचार? छानबिन समिति गठन भएको छ, धेरै बोलिरहनु पर्दैन, जे गर्छ छानबिन समितिले गर्छ। संघको उपमहासचिव पदमा रहेका व्यक्तिमाथि आरोप लाग्दै यति धेरै चलखेल देखिँदा समेत संघका अध्यक्ष, उपाध्यक्ष, महासचिव चाहिँ किन चुपचाप? त्यसबेला नै किन आवाज उठेन? केही दिन अघि मात्रै राखेप बोर्ड सदस्य भएका संघका उपाध्यक्ष सुभाष श्रेष्ठले खेलस्थल व्यवस्थापन समितिका सचिव लवभक्त श्रेष्ठ भएको कारण सबै हालीमुहाली उनकै हातमा भएको बताउँछन्। लवभक्त चाहिँ सागको समितिमा थिए, त्यही भएर उनले आफ्नो दुनो सोझ्याउन खोजेका हुन्। 13औं सागको समितिमा हामी त केही थिएनौँ। भ्रष्टाचारको आरोपपछि लवभक्त श्रेष्ठले केही दिन अघि उपमहासचिव पदबाट राजीनामा दिएका छन्। राजीनामा मात्रै होइन, उनले गल्ती भएको भन्दै माफी समेत मागेका छन्।
लवभक्त श्रेष्ठ मोरङ जिल्ला ब्याडमिन्टन संघका सचिव हुन्। उनी विवादमा तानिएको यो पहिलो काण्ड भने होइन। झण्डै 2 वर्षअघि मोरङ जिल्ला ब्याडमिन्टन संघले जुनियर प्रतियोगिता आयोजना गर्न 17 लाख रुपैयाँ बजेट निकासा गर्यो। तर त्यहाँ अनियमितता देखियो। लवभक्त श्रेष्ठ लगायतका पक्षबाट आर्थिक अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जिल्ला संघकै पदाधिकारीले मुद्दा हाले। अख्तियारले मोरङ जिल्ला संघलाई पत्र नै काटेको छ। अहिले त्यसमा अनुसन्धान भइरहेको बताइन्छ। त्यसबाहेक पनिम खेलाडी छनौटमा पैसा खाएकोदेखि अमेरिका जाँदा संघबाट लिएको पैसा अझै चुक्ता गरि नसकेको आरोप छ। सुभाष श्रेष्ठ भन्छन्, खेलाडी छनौटको पैसादेखि अमेरिका जाँदासम्म लवभक्त श्रेष्ठले पैसा खाएका छन्। अमेरिका जाँदा उनले 2,50,000 रुपैयाँ संघको पैसा लगे, मैले समाते, अझै पनि त्यो पुरै पैसा फिर्ता भएको छैन। सबै विषय बाहिरिएपछि राखेपले साग खेलकुदको दौरान सामान खरिदमा भएको अनियमितताको छानबिन गर्न समिति गठन गरेको छ। ब्याडमिन्टन खेलमा खेलाडीको लागि सामग्री खरिदमा भएको अनियमितताको विषयमा राखेप बोर्ड सदस्य गोविन्द भट्टराईको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको हो। छानबिन समितिको सदस्यमा तालिम तथा प्रशिक्षण विभागका प्रमुख अर्जुन बहादुर विक, राष्ट्रिय टिम तयारीका प्रमुख महेन्द्र कुमार राई, कानून शाखा प्रमुख नारायण अर्याल र लेखा अधिकृत पासाङ शेर्पा छन्। समितिले 21 दिनभित्र छानबिन गरी सत्य तथ्यसहित प्रतिवेदन राखेपमा बुझाउनु पर्नेछ। छानबिन समितिले कार्यविधि बनाएर कामको बाँडफाँड समेत गरिसकेको संयोजक गोविन्द भट्टराईले बताए। अहिले ब्याडमिन्टनको विषय मात्र बाहिरिएर त्यसमा सुरु भएको छानबिन अन्य उजुरीहरू परेमा सबै छानबिन हुने बताइएको छ। ब्याडमिन्टन खेलाडीहरूले आफूहरूले भनिएको खेल सामग्री नपाएको भनेर उजुरी दिएपछि बाहिरिएको भ्रष्टाचारको विषय अरू खेलाडीका लागि पनि आवाज उठाउने पहल कदमी भएको खेलाडीहरू बताउँछन्। दर्शकवृन्द, आजको नेपाल लाइभ ब्रिफिङमा हामीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा खेलाडीको जुत्ता र र्‍याकेटमै अनियमितता भएको बारे सहकर्मी सरोज तामाङले तयार पारेको सामग्री तपाईमाझ प्रस्तुत गर्यौं। तपाईँका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, नमस्कार।